राम्रो बनाऊ ल, राम्रो बनाऊ ल, राम्रो बनाऊ ल।
काट्नुहुनेछ र तपाईँ हामी सबैजना यसमा सम्मिलित।
ल, 1, 1, 2, 3 भन्दा थप्पडी मारौँ ल। 1, 2, 3। जो चाहिँ यो 35 सालमा धेरै दुःख कष्ट भोग्नु परेको छ, यो पार्टी अफिसबाट उहाँहरूको आइन्दादेखि उपरान्त अलिकति हल गर्नु सकोस् भनेर यो म भगवान्लाई प्रार्थना गर्दैछु। ल है, ल, ओके, ल।
संघर्ष गरेको गरे गर्ने, उहाँ कहिले हार नखाने व्यक्ति हुनुहुन्छ र उहाँ तपाईँहरू समक्ष अब आउनु।
नवीन हो कि नवीन हो? सन्तोष, बाई बाई। सन्तोष थापा, सन्तोष थापा।
सरी, सन्तोष थापा हुनुहुँदो रहेछ उहाँ।
पार्टी अध्यक्ष अजय एडवर्ड, दाजुभाइ तथा दिदीबहिनीहरू, र म राजनीति भाषण यहाँ दिन चाहन्न आज। र सम्पूर्ण हिसाबले हामीले चियाबारीको विषयमा दुई चार शब्द भन्नुपर्छ। र विशेष तपाईहरुलाई मेरो भन्नु के छ भनेदेखि 30-35 सालदेखि जुन प्रकारले चियाबारीको जनता, चियाबारीको मातापिता, चियाबारीको भाइ बहिनीहरू यो राजनीतिक झ्याँटो मुनि पिसिँदै आएको छ, त्यसलाई उन्मुक्ति दिन र त्यसलाई मुक्ति दिन आज यो श्रमिक संगठन संघ यहाँनिर गठन भएको छ। र हामीले देख्यौँ 30-35 वर्षमा थुप्रै युनियनहरूले, रङ्गीचङ्गी युनियनहरू यहाँनिर जन्मियो, तर जति युनियन जन्मिँदै गए त्यति नै मजदुरहरूको बुनियादी सुविधाहरू, अर्जित अधिकारहरू यहाँनिर हराउँदै गएको छ। आज चियाबारीको मजदुरहरू फाल्टो काम गरेको जस्तो, दैनिक मजदुरीमा काम गरेको जस्तो एउटा खर्च तलबमा काम गर्न परिरहेको छ। त्यहाँदेखि उता चियाबारीको मजदुरहरूले केही पनि पाएको छैन। जुन हराएको अधिकारहरू छ त्यसलाई उपलब्धि गर्न आज हाम्रो यहाँनिर श्रमिक संगठन गठन भएको छ। र हाम्रो जुन नेतृत्वहरू छन् यहाँनिर, उनीहरूले आजदेखि मजदुरहरूको हितमा आफ्नो हितलाई, व्यक्तिगत हितलाई तिलाञ्जली दिएर मजदुरहरूको हितमा, कर्मचारीको हितमा एउटा जोरदार कुरा गर्नेछ र जुन हराएको अधिकारहरू छ त्यसलाई उपलब्धि गर्नेछ भन्ने हामी तपाईहरुलाई विश्वस्त दिलाउँछौँ। र अर्को कुरा, यहाँनिर जुन प्रकारले ब्रिटिसले चियाबारीमा 4 बजीदेखि 8 बजीदेखि काम सुरु भएर 4 बजीसम्म त्यहाँनिर एउटा टाइमको एउटा आकलन गरेको थियो। त्यो टाइमलाई यहाँनिर अन्य युनियनहरूले 7:30 देखि 7:30 बनाएको छ, 9 घण्टा काम गर्ने बाध्यतामूलक यहाँनिर एउटा एग्रिमेन्ट गरेको छ, जुन एग्रिमेन्ट हामीसँग सुरक्षित छ। त्यो 9 घण्टा कामलाई आज जुन प्रकारले 7:30 मा साइरन बजेर 4:30 मा बज्छ आज, तर पहिला 8 बजी साइरन बजेर 4 बजी साइरन बज्थ्यो। त्यो साइरनको दुईपट्टिको जुन प्रकारको टाइम छ त्यसलाई हटाउन हामी जोरदार प्रयास गर्नेछौँ। र जुन प्रकारले यहाँनिर पहिले 2001 मा एउटा एग्रिमेन्ट भएको छ जीएनएलएफ को टाइममा 10% ठिका बढाउने, चियाबारीको मजदुरहरूको घर नबनाउने र अन्य कुराहरूको यहाँनिर त्यो एग्रिमेन्ट भएको छ। त्यो एग्रिमेन्टलाई पनि हामी यहाँ उल्टाउने चेष्टा गर्नेछौँ हाम्रो नेतृत्वबाट। र हाम्रो सोच चियाबारीको अधिकार मात्र होइन, तर चियाबारीको बेकारी भाइहरू छ, शिक्षित पढेलेखा भाइहरू छन्, एमए एमएससी गरेर बसेका भाइहरू छन्, उनीहरूलाई चिया बगानमा एउटा रोजगारी उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो प्रथम माग हुनेछ। र त्यसले गर्दा अब उपरान्त म्यानेजरकोबाट हाम्रो नेतृत्वहरूले एक पकेट चिया पनि एउटा थाप्ने छैन र इमान्दारीपूर्वक हामी नेतृत्व गर्नेछौँ। र जबसम्म नेतृत्वमा इमान्दारीपन रहन्छ तबसम्म चियाबारीको मजदुरहरूलाई मालिक पक्षले हेप्नु सक्दैन। यो एउटा साँच्चीकै तथ्यहरू हामीले धेरै अगाडिबाट सुन्दै आएको थियौँ र देख्दै आएको थियौँ। र हिजो उहिले एउटा अशिक्षित व्यक्तिहरूले खोजेको अधिकारहरू आज हाम्रो शिक्षित नेताहरूले यहाँनिर हराइदिएको छ। यसलाई खोज्न अब तपाईँहरू र हामी एक मुष्ट भएर यो अगाडि बढ्नुपर्छ। र हाम्रो अधिकारहरू जुन प्रकारले हराएको छ त्यसलाई खोज्न एक व्यक्ति र हामी 4-5 जना कन्भेनरको कर्तव्य मात्र नभएर तपाईँहरू यसमा एक मुष्ट भएर यो गणतान्त्रिक आन्दोलनमा सहभागी बन्ने म अपिल गर्दै मेरो भन्नु यहीँ अन्त गर्छु। धन्यवाद।